हामी रमेश खरेल, म देवेन्द्र सिटौला, विमल पन्त सर हामी सँगै बसेर खाना खाँदै थियौँ। हामीले खाना खाइसक्ने बेलामा ज्ञानेन्द्र शाही त्यहाँ पुग्नुभयो, सिलौटो रेस्टुरेन्टमा फेरि पुग्नुभयो उहाँ। विशुद्ध राजनीतिक अभियानै हो, तर कुनै पार्टी नभएर राजनीतिक दलहरूले गरेका गलत कार्यहरूको सूचित गराउनको लागि, सही ट्र्याकमा ल्याउनको लागि, मार्गदर्शन गर्नको लागि बनेको एउटा नयाँ, बिल्कुल नयाँ एउटा सङ्गठन मात्रै हो।
भनेको अवस्थामा तपाईँको
तर अहिले जसरी नेपाली जनताको नजरमा उहाँहरू अलिकति आफूलाई माथि बनाउन जुन गलत प्रचार गरिरहनु भएको छ त्यो एकदम गलत छ।
त्यहाँनिर पूर्व सचिव हुनुहुन्छ, पूर्व सचिवकोबाट पनि कर्मचारी नै आउने र हाम्रो डिआइजी साहब हुनुहुन्छ, डिआइजी साहबको तर्फबाट पनि सङ्गठनमा चाहिँ त्यसरी नै कर्मचारीहरू भित्र्याउने हुँदाखेरि भोलि ज्ञानेन्द्र शाही छायामा पर्ने हो कि भन्ने हिसाबले चाहिँ ज्ञानेन्द्र शाही बिच र डिआइजी साहब बिचको चाहिँ त्यो कुराकानी नमिलेको भन्ने खालको कुराहरू नि बाहिर आएको छ नि। यो कुरा कति बुझ्नु भएको छ हजुरले?
मैले एउटा कुरा यो कुरा 100% यति विश्वास हुन जरुरी छ। अहिले उहाँहरू एउटा जुन जनतामा जुन भ्रम फैलाइरहनु भएको छ आफूलाई माथि पार्नको लागि, यो एकदम गलत छ। यसलाई यो अर्थमा स्पष्ट बुझ्दा हुन्छ, किनकि त्यो दिनको सबै कुराको प्रत्यक्षदर्शी म हुँ। त्यसैले म यो कुरा व्याख्या गर्न चाहन्छु, स्पष्ट बनाउन चाहन्छु कि उहाँहरूको त्यो देवेन्द्र सिटौला अघिल्लो रातिकै रणनीति हो, भोलि यो सङ्गठनलाई जुसो हातमा नि विघटन गर्नुपर्छ भनेर उहाँले एउटा जुन त्यो जुन खेल खेल्नुभयो।
अहिले देशमा राजनीतिक रूपमा निकै धराशायी अवस्था पनि रहेको छ। भर्खरै आज मात्र पूर्व प्रधानमन्त्री प्रचण्डलाई चाहिँ उहाँकै कार्यकर्ताले चाहिँ जुत्ता हान्यो भनेर भनिएको छ। खास गरी यो अवस्था आएको हो, जुत्ता हान्ने अवस्था आएको हो अहिलेको अवस्थामा उहाँलाई चाहिँ।
केही समयको लागि अन्तर्राष्ट्रिय उडानहरू बन्द गरियोस्। छिमेकी चाइनामा फैलिरहेको कोरोना भाइरसले नेपालमा धेरै त्रास फैलाइरहेको छ। कोरियामा मात्रै अस्तिको दिनसम्म 3000 जना सङ्क्रमित थिए भने हिजो बेलुकासम्मको डाटामा 3700 जनामा सङ्क्रमण भेटिसकिएको छ। एक दिनमै 700को रेसियोमा अगाडि बढिरहेको छ भने हाम्रो छिमेकी राष्ट्रबाट नेपालमा धेरै ठुलो ठुलो त्रास छ। त्यसैले छिमेकी नाकाहरू बन्द गरेर हुन्छ कि त्यहाँबाट आउने नेपालीहरूलाई रोकेर हुन्छ कि केही समयको लागि बरु अन्तर्राष्ट्रिय उडानहरू बन्द गरेर भने कोरोनाबाट बच्न जरुरी छ।
दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म दीपक गुरुङ भने आज हामीसँग विशेष कुराकानीका लागि हुनुहुन्छ एकजना दह्रो खरो रूपमा भ्रष्टाचार विरुद्ध अभियानमा लागि पर्नुभएका एक युवा व्यक्तित्व। उहाँहरूले भर्खरै एउटा सङ्गठन पनि खोल्नु भएको छ, जुन सङ्गठनले चाहिँ नेपालमा भएका विभिन्न विसङ्गति र विकृतिको विरुद्ध उहाँहरूले लड्ने एउटा अभिप्रायका साथ अगाडि बढिरहनु भएको छ र यसै सङ्गठन खोलिरहँदा उहाँहरूको बिचमा एउटा केही विवादहरू पनि आएको छ र देशमा राजनीतिक रूपमा चाहिँ निकै अस्थिर राजनीतिक अवस्था रहेको छ। यसै विषयमा रहेर चाहिँ हामी विनोद घिमिरेसँग विशेष कुराकानी गर्छौँ। विनोद सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अहिले पछिल्लो अवस्थामा अन्तिम समयमा आएर तपाईँहरूको हामी नेपाली हाम्रो नेपाल भन्ने खालको एउटा तपाईँहरूको एउटा सङ्गठन भर्खरै खोल्नु भएको छ। त्यस समयमा चाहिँ हाम्रा डिआइजी साहब रमेश खरेलले चाहिँ अन्तिम एक घन्टामा चाहिँ कुरा नमिलेको भनेर चाहिँ उहाँ बाहिरिनु भएको छ। वास्तविकता के हो, तपाईँले के बुझ्नु भएको छ त्यो विषयमा?
हामी नेपालमा रहेको व्याप्त रहेको विकासको विरोधमा, विकासको अवरोधको रूपमा रहेको विकास विरोधी एउटा जुन एउटा विकासको तीव्र गतिमा बढ्नुपर्ने कुरा रोक्ने चिज भनेको भ्रष्टाचार हो। हामी मेन विशेष गरी देशमा रहेको भ्रष्टाचारलाई निर्मूल पार्न चाहन्थ्यौँ। त्यसैले हामी पहिलेदेखि नै यसको बारेमा विभिन्न बहस गर्दै विभिन्न एक्सनहरू लिँदै हामी यसको विषयमा भ्रष्टाचारको विरुद्धमा दह्रो रूपमा उत्रिँदै आइरहेका थियौँ। अब सधैँभरि सडकबाट मात्रै कराएर हुँदैन भन्ने एउटा हामीले सोच राखेर हामी एउटा नयाँ अभियानमा जाने एउटा रुचि राख्यौँ। हाम्रो नेपाल हामी नेपाली भन्ने एउटा जुन सङ्गठन हामीले निर्माणको लागि अन्तिम चरणमा पुग्यौँ। हामीसँग पूर्व रक्षा मन्त्रालयका कायम सचिव देवेन्द्र सिटौला, पूर्व डिआइजी रमेश खरेल, ज्ञानेन्द्र शाही लगायतका डाक्टर नारायण हरि घिमिरे लगायतका विशेष व्यक्तित्वहरू जोड्ने कुरा र जोडिँदै आइरहनु भएको थियो। हामीले जब घोषणा गर्ने भनेर जुन दिन क्रिस्टल पार्टी भेन्यूमा हामीले कार्यक्रम आयोजना गऱ्यौँ, 3 बजे औपचारिक रूपमा सुरुवात गर्ने भनेर हामी बिहान 9 बजेदेखि सँगै मिटिङ बस्न भनेर क्रिस्टल पार्टी भेन्यूमा पुग्यौँ। पूर्व डिआइजी रमेश खरेल, देवेन्द्र सिटौला, त्यस पछाडि समाजसेवी रामबहादुर यादव सहितको टोली आउनुभयो। विशेष गरी हामीले अगाडि टुङ्गो लगाइसकेका थियौँ, नीति नियमहरू, कार्य निर्देशनहरू हामीले सबै अगाडि तयार पारिसकेका थियौँ। तर अहिले पछिल्लो समय उहाँहरूले मिडियामा जाँदाखेरि विचार मिलेन भनेर एउटा जुन गलत प्रचार गरिरहनु भएको छ, त्यसमा म घोर भर्सना गर्न चाहन्छु।
उहाँहरूले त जुन तपाईँहरूको सङ्गठन रहेको छ त्यसलाई चाहिँ एउटा पार्टीको दर्जा पनि दिनुभएको छ नि।
हजुर, त्यो होइन, त्यो सरासर गलत हो। किन भन्दाखेरि अहिले नेपाली होइन विशुद्ध राजनीतिक अभियानै हो, तर कुनै पार्टी नभएर राजनीतिक दलहरूले गरेका गलत कार्यहरूको सूचित गराउनको लागि, सही ट्र्याकमा ल्याउनको लागि, मार्गदर्शन गर्नको लागि बनेको एउटा नयाँ, बिल्कुल नयाँ एउटा सङ्गठन मात्रै हो।
तपाईँहरूको पार्टी होइन यो उसो भए। भोलिको अवस्थामा तपाईँहरू
तर अहिले जसरी नेपाली जनताको नजरमा उहाँहरू अलिकति आफूलाई माथि बनाउन जुन गलत प्रचार गरिरहनु भएको छ त्यो एकदम गलत छ। त्यो दिन बिहान 9 बजेदेखि सिलौटो रेस्टुरेन्टसम्म म सँगसँगै छु। डिआइजी रमेश खरेलले ज्ञानेन्द्र शाहीलाई छोडेर हिँड्दासम्म म सँगसँगै छु। उहाँहरूले जुन भन्नुभएको छ ज्ञानेन्द्र भाइसँग हाम्रो विचार मिलेन म हिँडेँ भनेर जुन देवेन्द्र सिटौलाले जुन कुरा गरिरहनु भएको छ, उहाँलाई त्यो ज्ञानेन्द्र शाहीको त्यो दिनको आँसुले सराप छ। मैले यो अर्थमा भने कि उहाँले गलत प्रचार यस अर्थमा गर्नुभयो कि त्यो दिन ज्ञानेन्द्र शाही जुन बेला रमेश खरेल र देवेन्द्र सिटौला निस्केर हिँड्नुभयो त्यो बेला ज्ञानेन्द्र शाही त्यहाँ हुनुहुन्न थियो। उहाँ खाना खानको लागि अनामनगरको सिलौटो रेस्टुरेन्टमा पुगिसक्नु भएको थियो। त्यस पछाडि जब हामीले अगाडि नै संयोजक रमेश खरेललाई स्वीकार गरिसकेका थियौँ, अब कसरी बढ्ने अगाडि बढ्ने भनेर जुन मिटिङ भइरहँदाखेरि सहसंयोजक ज्ञानेन्द्र शाहीलाई राखौँ, नभएदेखि अरू पछि अहिले यति मात्रै गरौँ संयोजक राखौँ, अरू पछाडि गरेर जाँदाखेरि उहाँहरूलाई त्यो मिलेन। यसमा रमेश खरेल सरको त्यति धेरै दोष छैन, देवेन्द्र सिटौलाले उचालेर लिएर जानुभएको हो।
कतिपयको कस्तो पनि विचार रहेको छ भने त्यहाँनिर ज्ञानेन्द्र शाहीले चाहिँ आफू नो चाहिँ त त्यहाँनिर जनताको गुनासो भन्दैछु है, आफू चाहिँ एउटा उचित स्थानमा त्यहाँ नै जान नपाएको कारणले भन्नुभएको छ।
हजुर हजुर हजुर,
तर ज्ञानेन्द्र शाहीले चाहिँ इन्टरभ्यूमा भन्नुभएको छ, म अहिले पनि रमेश खरेल डिआइजी साहब आउनुभयो भने म अहिले पनि छोड्छु भनेर भन्नुभएको छ। वास्तविकता के भएको थियो सिलौटा रेस्टुरेन्टमा, यो तपाईँले भन्नुहोस् न।
म तपाईँलाई चाहिँ त्यो क्रिस्टल पार्टी भेन्यूदेखि सिलौटो रेस्टुरेन्टसम्मको एउटा त्यो अवगत गराउन चाहन्छु। त्यो कुराहरू यो सरासर गलत हो। ज्ञानेन्द्र शाहीका जुन हामीहरू छौँ नि, ज्ञानेन्द्र शाहीको पक्षमा उहाँको विचारलाई समर्थन गरेर हिँड्ने व्यक्तित्वहरूले बरु ज्ञानेन्द्र शाहीलाई अहिले सहसंयोजक राख्नु नभए एउटा पद दिउँ भनेर हामीले भनेको हो। ज्ञानेन्द्र शाहीले कहिल्यै पनि पदको लागि दाबी गर्नु भएको छैन। उहाँले त्यो दिन पनि म साधारण सदस्य भएर काम गर्छु, तपाईँहरूले मलाई नछोडिदिनुहोस् प्लिज भनेर भन्नुभयो। रमेश खरेल र देवेन्द्र सिटौला त्यो क्रिस्टल पानी पार्टी भेन्यूबाट सँगै निस्किनु भयो। म पनि उहाँहरू पछि पछि सँगै निस्केँ। मैले ज्ञानेन्द्र दाईलाई फोन गरेँ, दाई सरहरू त निस्किनु भयो एक्कासी किन हो थाहा छैन भने। उहाँ खाना खान लाग्नु भएको मान्छे खाना छोडेर आउनुभयो। हामीले बिजुली बजारको त्यो पुल लिएर भाटभटेनी यतापट्टिको पुल लिएर ज्ञानेन्द्र दाईलाई भेट्यौँ। रमेश खरेल, देवेन्द्र सिटौला र म सँगै जाँदा उहाँ ज्ञानेन्द्र शाही उताबाट फर्किँदाखेरि सँगै भेट भयो। त्यस पछाडि उहाँ फेरि यता पार्टी भेन्यूमा आउनुभयो साथीहरूसँग सल्लाह गर्नलाई के भएको रहेछ भनेर बुझ्नलाई। हामी रमेश खरेल, म, देवेन्द्र सिटौला, विमल पन्त सर हामी सँगै बसेर खाना खाँदै थियौँ। हामीले खाना खाइसक्ने सक्ने बेलामा ज्ञानेन्द्र शाही त्यहाँ पुग्नुभयो, सिलौटो रेस्टुरेन्टमा फेरि पुग्नुभयो उहाँ। उहाँले धरधरी रोएर, हामी आफ्नो पिता गुमाउँदा माता गुमाउँदा पनि सायद त्यति रुँदैनौँ होला, उहाँले होइन देशको लागि केही गर्नु छ सर, यसो नगरौँ, हामी मिलेर जाउँ, म साधारण सदस्य बस्छु, अर्को कुरा नसुनिदिनुहोस् भनेर रिक्वेस्ट गर्दाखेरि रमेश खरेलले जसरी त्यो कुरालाई बेवास्ता गरेर निस्केर जानुभयो।
खास के कुरा चाहिँ त जुन डिआइजी साहबले चाहिँ के कुरा माग गर्नुभएको थियो, एक घन्टाको बिचले चाहिँ उहाँहरूको यो एउटा सङ्गठन चाहिँ टुक्रिएको अवस्था छ, उहाँहरूले छोडेर जानुभएको छ। तपाईँले जस्ताको त्यस्तै भनिदिनुहोस् न हामीलाई,
यसमा डिआइजी साहबको मैले देखेको स्वार्थ केही थिएन र उहाँको छैन पनि।
कसले बिगार्यो त उसो भए?
देवेन्द्र सिटौला भन्ने जानकारीमा अहिले आएको छ, त्योभन्दा अगाडि कृष्णप्रसाद सिटौलासँग उहाँको भेट भएको थियो, किनकि उहाँ एउटा काङ्ग्रेस निकट पनि हो देवेन्द्र सिटौला। त्यसैले उहाँले सहसंयोजक आफू बस्नै पर्ने माग गर्नुभयो।
त्यसो भए ज्ञानेन्द्र शाहीको पनि त्यहाँनिर केही न केही पदसँग चाहिँ त्यहाँनिर केही छ।
छैन, ज्ञानेन्द्र शाहीको छैन।
त्यसो भए सहसंयोजक चाहिँ उहाँलाई दिएर अगाडि बढ्दा के हुन्थ्यो त्यो अवस्थामा?
त्यसबिचमा एउटा के कुरो आयो भन्दाखेरि रमेश खरेल डिआइजी साहबले देवेन्द्र सिटौलालाई संयोजक बस भन्ने कुरा गर्नुभयो, बस्नु भन्नुभयो। सिटौला होइन म संयोजक बस्दिनँ खालको कुरा गर्नुभयो। त्यो बिचमै कुरा नमिलेर एउटा कुरा यो कुरा 100% यति विश्वास हुन जरुरी छ।
त्यसो भए
अहिले उहाँहरू एउटा जुन जनतामा जुन भ्रम फैलाइरहनु भएको छ आफूलाई माथि पार्नको लागि, यो एकदम गलत छ। यसलाई यो अर्थमा स्पष्ट बुझ्दा हुन्छ, किनकि त्यो दिनको सबै कुराको प्रत्यक्षदर्शी म हुँ। त्यसैले म यो कुरा व्याख्या गर्न चाहन्छु, स्पष्ट बनाउन चाहन्छु कि उहाँहरूको त्यो देवेन्द्र सिटौला अघिल्लो रातिकै रणनीति हो, भोलि यो सङ्गठनलाई जुन हातमा नि विघटन गर्नुपर्छ भनेर उहाँले एउटा जुन त्यो जुन खेल खेल्नुभयो, उहाँले त्यो खेल खेलेको। त्यसैले उहाँ अगाडि नियोजित रूपमा देवेन्द्र सिटौलाले यो सङ्गठनलाई भड्काउनु भएको, एक हुन नदिनु भएको अवश्य हो।
रमेश खरेलको कुनै त्यहाँ लेनदेन छैन, देवेन्द्र सिटौलाको कारणले चाहिँ यो चाहिँ अहिलेसम्मको जुन खालको एउटा नेपालीलाई तपाईँहरूले यो कार्य गर्दै हुनुहुन्छ, जुन विशेष कार्य गर्दै हुनुहुन्छ, सुसूचित गर्दै हुनुहुन्छ, यो कार्यमा चाहिँ रमेश खरेल चाहिँ यो कारणले छुट्नु भयो होइन?
रमेश खरेलको छैन, देवेन्द्र सिटौला एकदमै।
अब कसरी बढ्छ त तपाईँहरूको सङ्गठन?
हाम्रो सङ्गठन हिजो रमेश खरेल आउनु भएको भए पनि जुन जसरी बढ्ने भन्ने योजना थियो त्यसरी नै बढ्छ। हामीले जुन एउटा प्रतिष्ठित व्यक्ति, एउटा लिडरसिप गर्ने हामीलाई अहिले आवश्यकता थियो, त्यसैले रमेश खरेलसँग विगत 2-3 महिनादेखि लगातार रूपमा गृह कार्य गरेर यो सङ्गठन घोषणा गर्ने तयारीमा थियौँ। तर रमेश खरेल हुँदाखेरि अब हामी हाम्रो सङ्गठनभित्रबाट रमेश खरेल जस्ता छवि भएका व्यक्तित्व बनाउन चाहन्छौँ। देशमा रहेका अनियमितता, भ्रष्टाचारी र अनियमिततालाई हामी सही दिशामा मार्गनिर्देशन गर्न प्रेरित गर्नेछौँ। हामी ठाउँ ठाउँमा भएका भ्रष्टाचारको वकालत गर्नेछौँ, सही दिशामा ल्याउनेछौँ। र तपाईँलाई मैले तपाईँको मिडिया मार्फत यो पनि भन्न छुटाउनु हुँदैन, सिलौटो रेस्टुरेन्टमा जुन बेला खाना खाने बेलामा ज्ञानेन्द्र शाहीले खाना खाने बेलामा रमेश खरेलले जुन स्थितिमा छोडेर जानुभयो, उहाँले एउटा आफ्नो अभिभावक गुमाए जस्तो जुन उहाँले त्यो मनबाट उहाँले जुन कुरा अभिव्यक्ति गर्नुभयो, आँखाबाट आँसु झार्नुभयो, मैले त्यो दृश्य देख्न नसकेर म पनि निस्केर गएँ र मैले त्यहाँ एउटा कुरा प्रण गरेँ कि हामी जस्ता नेपाली युवाहरूले अहिलेसम्म ज्ञानेन्द्र शाहीको पक्षमा देशको लागि 10% दिएका थियौँ, अब 90% दिन जरुरी छ भनेर मैले प्रण गरेँ। र नेपाली सम्पूर्ण युवाहरूलाई म यहाँबाट आह्वान गर्न चाहन्छु, ज्ञानेन्द्र शाहीले कुनै व्यक्तिको स्वार्थ नभई देशको हितको लागि लडेको एउटा सिपाही हो। ज्ञानेन्द्र शाहीलाई तपाईँ हाम्रो साथ र समर्थनको जरुरी छ, सबैले एक भएर साथ दिनु अनुरोध गर्न चाहन्छु।
पक्कै पनि त्यहाँ जुन खालको एउटा अहिले डिआइजी साहब र नि अहिले ज्ञानेन्द्र शाही बिचको एउटा उहाँहरू बिच जुन हिजोको दिनमा एउटै प्रण गरेर हिँड्नु भएको थियो, त्यस कुरामा चाहिँ ज्ञानेन्द्र शाहीले चाहिँ कतै मलाई चाहिँ प्रयोग गरेर छड्छ है भन्ने खालको एउटा डर पनि ज्ञानेन्द्र शाहीसँग चाहिँ भएको अवस्था हो, के बुझ्नु भएको छ?
होइन, त्यो भएको भए त उहाँहरूले सुरुमै ज्ञानेन्द्र शाहीले प्रस्ताव लिएर जाँदाखेरि नै अस्वीकार गर्नुहुन्थ्यो नि। जब ती
कतिपयले चाहिँ के भन्नुभएको छ भने त्यहाँनिर पूर्व सचिव हुनुहुन्छ, पूर्व सचिवकोबाट पनि कर्मचारी नै आउने र हाम्रो डिआइजी साहब हुनुहुन्छ, डिआइजी साहबको तर्फबाट पनि सङ्गठनमा चाहिँ त्यसरी नै कर्मचारीहरू भित्र्याउने हुँदाखेरि भोलि ज्ञानेन्द्र शाही छायामा पर्ने हो कि भन्ने हिसाबले चाहिँ ज्ञानेन्द्र शाही बिच र डिआइजी साहब बिचको चाहिँ त्यो कुराकानी नमिलेको भन्ने खालको कुराहरू नि बाहिर आएको छ नि। यो कुरा कति बुझ्नु भएको छ हजुरले?
यो आशंका गर्न जहाँ पनि पाइन्छ, आशंका मात्रै हो, एकदम 100% सरासर गलत हो।
आशंका मात्रै उसो भए
हिजो नेपालको लागि नेपालीमा पनि ज्ञानेन्द्र शाही एउटा साधारण सदस्य भएर काम गर्नुभएको कुरा तपाईँलाई अवगत होला। जसरी नेपालको लागि नेपाली ज्ञानेन्द्र शाहीले गर्दा जति माथि जुन जति उचाइमा पुग्यो, उहाँ एउटा साधारण सदस्य मात्रै हुनुहुन्थ्यो। उहाँले आज पनि भनिरहनु भएको छ म साधारण सदस्य भएर काम गर्छु, भोलि गर्छु भन्नुभएको छ। तर म उहाँको तर्फबाट होइन, म मेरो तर्फबाट भन्न चाहन्छु, उहाँले साधारण सदस्यकोबाट काम गरेपछि भोलि त्यसको मूल्याङ्कन त नेपाली जनताले गर्ने हुन् नि त, रमेश खरेल र देवेन्द्र सिटौलाले मात्रै गर्ने होइन। त्यसको मूल्याङ्कन त नेपाली युवाहरूले, नेपाली जनताले गर्ने हुन्। त ज्ञानेन्द्र शाहीमा कुनै लोभ लालच छैन। यदि हाइलाइटमा आइरहँदाखेरि उहाँलाई एउटा ज्यानको सुरक्षाको माग भएदेखि, डराएर हिँड्ने भएदेखि, एउटा लोभ लालच गर्ने उहाँ अनेरा सोभीमा जानुहुन्थ्यो होला, नेवीसँगमा जानुहुन्थ्यो होला।
उहाँ छायामा पर्ने जस्तो अवस्थाले गर्दाखेरि यो भएको हो कि भन्ने खालको कुराहरू खास जोड्न लागेको।
होइन, यो बिल्कुल होइन, होइन, यो बिल्कुल होइन, यो रणनीति हो। अघिल्लो दिन जुन हामीले कार्यक्रम घोषणा गर्ने, सङ्गठन घोषणा गर्ने भन्दा अघिल्लो दिन उहाँले एउटा काङ्ग्रेस नेतासँग भेटेर आउनुभएको कुरा पछि जानकारीमा आयो देवेन्द्र सिटौलाले। त्यसपछि उहाँको सबै रणनीति हो। रमेश खरेल र ज्ञानेन्द्र शाहीलाई एक हुन नदिने रणनीति बुन्नु भएको हो। उहाँलाई म भन्छु त्यो दिनको मुख्य खेल खेल्ने कुपात्र देवेन्द्र पौडेल हो। उहाँलाई नेपाली जनताले कहिले माफ गर्ने छैनन्।
पक्कै पनि यो अभियानको लागि अझै यसरी नै धेरै भ्रष्टाचार विरोधी अभियानमा लागेर धेरै यस्ता भ्रष्टाचारका मुद्दाहरू अगाडि बढाउँदै जानुहुनेछ भन्ने मैले आशा राख्दै शुभकामना पनि दिन चाहन्छु। र अहिले देशमा राजनीतिक रूपमा निकै धराशायी अवस्था पनि रहेको छ। भर्खरै आज मात्र पूर्व प्रधानमन्त्री प्रचण्डलाई चाहिँ उहाँकै कार्यकर्ताले चाहिँ जुत्ता हान्यो भनेर भनिएको छ। खास गरी यो अवस्था आएको हो, जुत्ता हान्ने अवस्थै आएको हो अहिलेको अवस्थामा उहाँलाई चाहिँ।
यो नेपाली राजनीतिमा नेतृत्व माथि यस्तो हुनुपर्ने कुरा यो दुर्भाग्य हो। एउटा हिसाबले नेपालका लिडरसिप हुन् प्रचण्ड नेपाली, अहिले नेकपाको अध्यक्ष पनि हुनुहुन्छ, पूर्व प्रधानमन्त्री पनि हो। उहाँको पद, उहाँको निष्ठा, उहाँको त्यो विशिष्ट छ। तर उहाँले जुन आज त्यो जुत्ता हान्नुभयो, जुत्ता प्रहार भयो उहाँमाथि भनेको छ, त्यो उहाँले निम्त्याउनु भएको खेल हो। नेपाली जनता यतिसम्म फ्रस्ट्रेसन भयो नेपाली राजनीतिसँग, त्यो कुरै छोडिदिनुहोस्। अब
हिजोको दिनमा पनि उहाँलाई चाहिँ उहाँकै कार्यकर्ताले चाहिँ झापड हानेको अवस्था पनि थियो नि।
हजुर
के जनताहरू कार्यकर्ताहरू उहाँदेखि आजित भएका हुन् अहिलेको अवस्थामा?
एकदम रुष्ट भएका हुन्। सपना बाँड्ने बेलामा देशलाई समुन्नत बनाउँछु, विकास गर्छु, बेरोजगार कुनै जनतालाई राख्दैन भन्दै हिँड्ने, काम गर्ने बेलामा आफूलाई 69 जना सुरक्षाकर्मी राख्ने, कामको बहानामा एउटा केही पनि नगर्ने, आजभन्दा भोलिभन्दा देशको तपाईँको प्रति व्यक्ति ऋण हेर्दै जानुहोस् न, झन् झन् माथि बढ्दै जाँदैछ। त्यसैले गर्दाखेरि यो एउटा रुष्ट, यसलाई सामान्य रूपमा लिनुपर्छ। नेपाली जनता चाहेर अझै सुशिक्षित हुन जरुरी छ। म त भन्छु नेपाली जनता अझै सुशिक्षित हुन जरुरी छ, सुशिक्षित बनाउन जरुरी छ। नेपाली जनताले यति मात्र होइन, खुल्लम खुल्ला नेपाली राजनीतिका नेताहरू हिँड्ने हो भने नेपाली जनताले ठाउँको ठाउँ मार्न बेर लाउँदैनन्। यतिसम्मको घृणित काम नेपाली नेताहरूले गर्न लागे, यसलाई सामान्य रूपमा लिँदाखेरि हुन्छ।
त्यसो भने अबको अवस्थामा नेकपाको चाहिँ दिन अब जाने दिन आएको हो त के भन्नुहुन्छ यो विषयमा? कति बुझ्नु भएको छ अहिलेको राजनीतिक अवस्थालाई?
अहिलेको स्थिति हेर्नुहोस् न, तपाईँको 5 वर्षको सरकार जनताले चुनेर पठाइदिएका छन्। काम यति रूपमा गर्नुपर्ने कि तपाईँको जसरी एउटा कुरा के सिक्न जरुरी छ भने मलाई लाग्थ्यो माओवादीले द्वन्द्वकालमा 10 वर्षमा 20 वर्षको काम गर्थ्यो, किनकि ऊ दिनमा पनि कामै गरे हुन्थ्यो, रातमा पनि कामै गरे हुन्थ्यो। यो हिसाबले विकासलाई पनि यसरी तीव्र गतिमा लान्छन् कि भन्ने एउटा सोच थियो, तर त्यसरी गरेनन्। नेपाली जनता रुष्ट भएकै हुन्। भर्खरै जानकारी पाएअनुसार जुन जुत्ता प्रहार गर्ने व्यक्ति सैनिकबाट मारिएका पूर्व माओवादीका छोरा भन्ने कुरा सुनिएको छ। उहाँहरूले आफ्नो युद्धको लागि देश बचाउने अभियानमा प्रचण्डलाई साथ दिनलाई जसरी आफ्नो बाबु गुमाउनु भएको छ, त्यसरी काम नहुँदाखेरि उहाँ एकदम रुष्ट भएर गर्नुभएको हो, जुत्ता प्रहार गर्नुभएको हो। यसलाई सामान्य अर्थमा लिँदा हुन्छ। नेपाली जनताले चाहेर पाएर ठाउँ पायो भने बन्दुकका गोली पनि हान्न बेर लाउँदैनन्।
भनेपछि अब यस्ता खालका गतिविधिहरू देशमा नेताहरूसँग पनि धेरै जनताहरू अहिले आकर्षित पनि भइरहेका छन्। अहिले दुई तिहाईको सरकार पनि अहिले धराशायी अवस्थामै रहेको छ। अबको समग्रमा हेर्ने हो भने राजनीतिक हिसाबले चाहिँ भ्रष्टाचार विरोधी अभियानमा पनि हुनुहुन्छ। अब कतिपय पूर्व प्रधानमन्त्रीदेखि लिएर नेताहरूले पनि भन्नुभएको छ कि प्रत्येक नेता प्रधानमन्त्रीको चाहिँ सम्पत्ति चाहिँ छानबिन गर्नुपर्छ भन्नुभएको छ। त्यस अभियानमा तपाईँहरूको कुनै योगदान हुन्छ वा के कसरी अगाडि बढ्छ तपाईँहरूको अबको यो कार्यक्रमहरू?
हामीले यो कुरा पहिले नै उठाएको हो। तपाईँले सम्पत्ति छानबिनको कुरा गर्नुभयो, म तपाईँलाई थोरै कुरा जोड्न चाहन्छु। जब हामीले यो हाम्रो नेपाल हामी अभियान सुरु गर्ने भनेपछि हामीले त्यहाँ बिचमा के कुरा उठाएका थियौँ भन्दाखेरि सबभन्दा पहिले हामी हाम्रो सङ्गठनभित्रका व्यक्तिको सम्पत्ति छानबिन गर्छौँ, सार्वजनिक गर्छौँ अनि नेताका सम्पत्ति छानबिनको लागि माग गर्छौँ भनेका थियौँ। त्यो कुरा बाहिर रहिरहँदाखेरि जहाँसम्म लाग्छ देवेन्द्र सिटौला जसरी जुन नियोजित रूपमा बाहिर हिँड्नुभयो, कार्यक्रम सुरु हुनुभन्दा 2 घन्टा अगाडि मात्रै निस्केर हिँड्नुभयो। मलाई आशंका यो छ कि देवेन्द्र सिटौलामाथि पनि यसको डर थियो, किनकि हामीले त अगाडि नै भनेका थियौँ पहिले हामी हाम्रो सङ्गठनभित्रका व्यक्तिका सम्पत्ति सार्वजनिक गर्छौँ अनि हामी नेतृत्वको सार्वजनिक, हाम्रो राजनीतिक दलका नेतृत्वहरूको सम्पत्ति छानबिनको लागि माग गर्छौँ भनेर जुन रूपमा प्रश्न उठाइरहेका थियौँ, जुन रूपमा कुरा उठाएर त्यसपछि बाहिर हुनुमा देवेन्द्र सिटौलाको पनि त्यसमा पनि उहाँको केही विचार नमिलेर जानुभएको जस्तो मलाई लाग्छ।
भनेपछि प्रत्येक नेतादेखि लिएर प्रत्येक चाहिँ पूर्व कर्मचारीदेखि लिएर कोही पनि यो भ्रष्टाचारबाट चाहिँ अछुतो छैन अहिलेको अवस्थामा नेपालमा।
छैन। तपाईँको यता नेता मात्र नेताका पिएहरू घरमा काम गर्नेदेखि लिएर घरका उनीहरूका आफन्तहरूको सबैको छानबिन गर्नुपर्ने बेला आएको छ। होइन भने यसरी नै हो भने नेपाल एक दिन अवश्य भ्रष्टाचारमा डुबेर ज्वरो काटेर त्यो ज्वरोबाट माथि उखाल्न नसक्ने स्थिति आउन सक्छ। त्यसैले बेलैमा नेपाली जनताहरू सुसूचित हुन जरुरी छ। नेपाली जनताले बेलैमा यसरी ध्यान पुर्याउन, यसमा ध्यान पुर्याउन अत्यन्तै जरुरी जस्तो लाग्छ मलाई।
यसमा तपाईँहरू हातमा हात साथमा साथ गर्नुहुन्छ?
एकदम एकदम हाम्रो पूर्ण समर्थन रहनेछ। यसमा कुनै व्यक्ति, संस्था, अख्तियार आयोग, तपाईँको यो अनुसन्धान आयोग, सबै जसले पनि यो कुरामा हात हाल्छ भने यसमा हाम्रो पूर्ण समर्थन रहनेछ।
पक्कै पनि हामी अन्त्यमा पनि छौँ विनोदजी, र धेरै नेपालीहरू आफ्नो श्रमका लागि विदेश पनि गएका छन्। ती व्यक्तिहरूलाई पनि विदेश जानु हुँदैन भनेर हाम्रा संयोजक ज्ञानेन्द्र शाहीले पनि भनिरहनु भएको छ लामो समयदेखि। अब उहाँहरूको लागि चाहिँ के हुन्छ तपाईँहरू तर्फबाट?
हामीले पहिलेदेखि नै योजना बनाएको हाम्रो सोच भने एकैचोटि विदेशका 80 लाख युवा नेपाल फर्काउँदा सम्भव छैन, किनकि असम्भव कुराहरूलाई जोडेर एउटा त्यो आफ्नो क्षेत्रमा माहौल ल्याउनको लागि एउटा असम्भव कुरा गर्नु हुँदैन। हामीले पहिलेदेखि नै भनेको नेपालमा धेरै स्रोत साधनहरू छन्, त्यसको उचित उपयोग गरौँ। यसको मतलब विनाश हुने गरी होइन कि त्यसको उचित उपयोग गरौँ। नेपालमा रहेको विशेष गरी मैले पहिले कार्यक्रममै युवाहरूलाई सम्बोधन गर्दा पनि भने, साँझसम्म तपाईँले सुन्नु पनि भयो होला, जल, जमिन र जङ्गलको अधिकतम उचित उपयोग गरौँ। जस्तो हामी जङ्गलमा गएर एउटा त्यो जङ्गल बुढा रुखहरूलाई पालेर राख्नु भन्दाखेरि एउटा रुख काटेर 20वटा रुख रोपौँ न, त्यहाँबाट हामी धेरै समुन्नत हुन सक्छौँ। नेपाली जनतालाई बाँडफाँड, सियर बाँडफाँड गरौँ न, नेपालमा 83,000 मेगावाट बिजुली उत्पादन गर्ने क्षमता छ। त्यहाँबाट हामी यति धेरै जल स्रोतको लागि धनी देशमा हामी यति बिजुली उत्पादन गर्न सक्छौँ कि हामी भारत र बङ्गलादेशलाई पूर्ण रूपमा हाम्रो जल विद्युतहरू बेच्न, विद्युतहरू हामी खपत गर्न सक्छौँ। त्यसै गरी तराई क्षेत्रमा रहेका टुक्रे बस्तीहरूलाई व्यवस्थित ठाउँमा स्थानान्तरण गरेर औद्योगिक क्षेत्र घोषणा गरौँ न, समुन्नत गराउन टाइमै लाग्दैन। तर सबैभन्दा पहिले हामीले भ्रष्टाचार विरोधमा किन लाग्यौँ भन्नुहुन्छ भन्दाखेरि हामीले धेरै लामो समयदेखि यसो अभियानमा लाग्यौँ। विकासको बाधक भनेको भ्रष्टाचार हो। जबसम्म देशमा हामीले भ्रष्टाचार निर्मूल पार्न सक्दैनौँ तबसम्म देशले तीव्र रूपमा देश अगाडि बढ्न सक्दैन, विकासको बाटोमा हिँड्न सक्दैन अहिलेको स्थितिमा। त्यसैले भ्रष्टाचारलाई सबभन्दा पहिले निर्मूल पार्न जरुरी छ। र म अन्त्यमा तपाईँको मिडिया मार्फत एउटा कुरा जानकारी गराउन चाहन्छु। केही समयको लागि अन्तर्राष्ट्रिय उडानहरू बन्द गरियोस्। छिमेकी चाइनामा फैलिरहेको कोरोना भाइरसले नेपालमा धेरै त्रास फैलाइरहेको छ। कोरियामा मात्रै अस्तिको दिनसम्म 3000 जना सङ्क्रमित थिए भने हिजो बेलुकासम्मको डाटामा 3700 जनामा सङ्क्रमण भेटिसकिएको छ। एक दिनमै 700को रेसियोमा अगाडि बढिरहेको छ भने हाम्रो छिमेकी राष्ट्रबाट नेपालमा धेरै ठुलो ठुलो त्रास छ। त्यसैले छिमेकी नाकाहरू बन्द गरेर हुन्छ कि त्यहाँबाट आउने नेपालीहरूलाई रोकेर हुन्छ कि केही समयको लागि बरु अन्तर्राष्ट्रिय उडानहरू बन्द गरेर भने कोरोनाबाट बच्न जरुरी छ। म विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु, कृपया अनावश्यक बेलामा अनावश्यक टाइममा बाहिर गएर समय खेर नफाल्नुहोस्, त्यहाँबाट धेरै सङ्क्रमणको सम्भावना हुन्छ। त्यसैले सक्दो मास्क प्रयोग गरेर आफू सुरक्षित रहनु हुन सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा अनुरोध गर्न चाहन्छु। तपाईँहरूको साथ र समर्थनको आशाले तपाईँहरूले देश बचाउने अभियानमा साथ दिनुहुन्छ भनेर जसरी हामीले भर्खरै नयाँ सङ्गठन घोषणा गरेका छौँ, त्यसमा तपाईँहरूलाई हाम्रो पूर्ण साथ र समर्थन रहनेछ। तपाईँहरूले हाम्रो कार्यक्रमलाई, हाम्रो सङ्गठनलाई ऐक्यबद्धता जनाउनुहुन्छ भन्ने पूर्ण रूपमा विश्वास लिएका छौँ।
हस्, यो समय र जानकारीलाई तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँको मिडियामा आएर आफ्ना कुरा राख्ने साट्ने मौका दिनुभयो, यहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।